हामीसँग चिनको पनि औषधि पनि भ्याक्सिन पनि इन्डोनेसियाको पनि ती भ्याक्सिन पनि के छन् भने WHO GMP certified छैन। चिनको पनि छैन, इन्डोनेसियाको पनि छैन, तर कति बङ्गलादेशको पनि छैन। BCG भ्याक्सिनै तपाईँको मुलुकमा थिएन अहिले पनि, किनभने यहाँ उत्पादन गरेर त उपभोक्ता कम छन्। चिनले त्यो BCG चाहिँ नि टिबडीवालाले बनाएको चाहिँ नि उ त लिँदैन, उसले आफैको प्रयोग गर्छ। अनि भारतले पनि उहाँ उता बनाउँछ, यहाँ त्यसले भारतमा पनि बनाउँदैन। त्यस कारणले यस्तो बेलामा यो टाइफाइडको इन्जेक्सन के अरे भ्याक्सिन प्रयोग भएको हो कि होइन, किन लेखे मिडियाले हो भने मन्त्रालयले जानकारी दिनु पर्यो हाम्रो समितिलाई। मेन्टेन गर्ने, टेम्परेचर गर्ने कोल्ड चेन यो छ कि छैन, हुन सक्छ सक्दैन त। हाम्रा 273वटा पालिकाहरूमा, गाउँपालिकामा, महानगरपालिकामा त होला, तर सबै गाउँपालिकामा हामी त्यो कोल्ड चेन प्रभावकारी ढङ्गले लान सक्छौँ। अहिले झोला बोकेर आइस हालेर लिएर जान्छौँ हामी, त्यसैले त्यो मेन्टेन हुन्छ कि हुँदैन? त्यसको त सबभन्दा ठुलो कुरा त टेम्परेचर मेन्टेन गर्नु पर्यो। अनि त्यो तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको त्यो चुनौती तपाईँले त्यहाँ लेख्नु भएन।
पाठेघरको क्यान्सर सम्बन्धी चाहिँ खोपको कुरा गर्नुभएको छ, यो आयो एकदम राम्रो छ। यसलाई पनि एकदम बढी नै कार्यान्वयनमा लानुपर्ने मैले देख्छु। यति धेरै महिलाहरूले उपचार गर्छ यो सम्बन्धी, क्यान्सर पनि बढी नै भइरहेछ। यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने विषयमा सोचौँ। महँगो भए पनि बरु महिलाहरूले क्यान्सर भएर मर्नुभन्दा त खोप लाएर ऊ सुरक्षित हुन चाहन्छ। व्यक्तिले हामीले तिरेर पनि गर्न सक्ने कन्डिसनहरू छ। यो कसरी गर्ने भन्ने हो र अलि तपाईँहरूबाट बढी होमवर्क होस् र यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाउँ। किनकि धेरै महिलाहरू के जनरल हिसाबले हेर्दा पनि महिलाहरू यति धेरै पाठेघरको त्यो क्यान्सर भएको, अब पाठेघरको क्यान्सर हुनु पहिला त्यहाँ इन्फेक्सनहरू भएको यति धेरै देख्छु कि मैले महिलाहरूलाई। यो चाहिँ अलिक सिरियसली तपाईँहरूले ल्याइदिनुहोस् र हामी मन्त्रीज्यूसँग पनि सल्लाह गरौँ, हाम्रो समितिले पनि के गर्नुपर्छ हामी गर्छौँ र यो चाहिँ तुरुन्तै कार्यान्वयनमा लाने गरिकन सोचौँ भन्ने लाग्छ।